यो हो काठमाडौँ छोड्दै गर्दाको दृश्य। म सैलुङको यात्रामा छु, यानि कि दोलखाको प्रसिद्ध प्राकृतिक स्थल, मनमोहक स्थल। त्यसपछि यो चाहिँ हो रोसी, जहाँ बिपी राजमार्ग पोहोरको दसैँ छेका धेरै वितण्ड मच्चाएको थियो। त्यसपछि म काभ्रेको यो अर्ग्यानिक फलफुल पसलहरूमा केही फलफुल खाएँ। भकुण्डे बेसीको रमाइला यो फाँटहरू हेर्दै हेर्दै म यात्रामा सरर अघि बढिरहेको छु। दसैँ बेला यसको केही भागहरू चाहिँ रोसी खोलाले लगिदियो, त्यही पनि अझै पनि यो सुन्दर छ। यो हो सुनकोशी। सायद माथि भेगतिर बाढी पानी परिरहेको होला र यो धेरै धमिलो छ। मलाई यो सुनकोशी सङ्लिएको हेर्ने खुब रहर छ, तर आजको मौसम यत्तिकै सुहाना छ। आहा आनन्द। मूलकोटबाट पारी जानुपर्ने हुन्छ। यो हो सितखा पुल। यो पुल तरेपछि रामेछाप सुरु हुन्छ। रामेछापको यो सुन्दर गाउँ र हामी रामेछापको प्रसिद्ध स्थल खाँडादेवी पुग्नै लाग्यौँ र यो सितखा पुल देखिरहेको छौँ।
नमस्कार, हामी चाहिँ रामेछाप जिल्लाको प्रख्यात मन्दिरमा आइपुगेका छौँ।
हाम्रो सर
तपाईँहरूलाई पक्कै पनि थाहा हुनसक्छ, यो खाँडादेवी मन्दिर चाहिँ एकदम चर्चित पनि छ यहाँ।
यता खाँडादेवी मन्दिरको चाहिँ भिडियो खिच्न दिएन, तर टाढैबाट जति गरे त्यति नै हो। अब यहाँबाट हामी सैलुङको लागि निक्लिन्छौँ। लगभग 4 घन्टा लाग्ने आकलन छ। हेरौँ यो दृश्य हेरौँ है त। ल खाँडादेवी मन्दिर रामेछापको प्रसिद्ध तीर्थधाम। यो चाहिँ रामेछापको काँक्रा है। खाना यस्तो मिठो छ, यो घिउ लगाएर पकाएको हो क्या, लोकल चामल रहेछ। भात चाहिँ मिठो छ। म त तरकारी नखाने, भात मात्र खान्छु। हामी चाहिँ रामेछाप गाल्पाबाट सैलुङ जाँदैछौँ। बाटो यति डेन्जर छ, यो त कुना साइडको हो, तल्लो साइडको देख्यो भने मान्छेहरू त्यहाँ सुत्नु सकेको छैन। ओहो बाटो बाटो, ओ my God, danger छ है डेन्जर। हामी दोलखा छिर्ने क्रममा छौँ अझै। हुस्सु लागिरहेको छ, लेक हो एकदम। तर यहाँनिर बल्ल हल्का प्लास्टर चाहिँ हानेको रहेछ है। अघि त मेरो त हेर त माथि, ओहो के हो यस्तो। हेर्ने अहिले कटेको भिर यो अहिले देख्दैन। यत्रो बाटो छ, भिर यो खुलेको भए त झन् छिप छिप पानी। दामी ठाउँ आइपुग्यो। सैलुङ पुग्नलाई अब 10 किलोमिटर जति होला। तर हामी चाहिँ अहिले यो सायद रामेछापको वडा नम्बर 1 तिर हुनसक्छ। लेभल गाडी फस्यो हाम्रो चाहिँ, कसरी निकाल्ने भन्ने कुरा यार। अब पानी पनि पर्दैछ, बलायो भने त अनि ल्याङ हुन्छ त यार यो त। निक्ल्यो निक्ल्यो, 1 घन्टापछि राम राम राम। फेरि बल्ल बल्ल निक्ल्यो गाँठे। नाइस भयो। आम्मामा, बल्ल बल्ल बाँचेर आइयो गाँठे। यस्तो डर लाग्यो, यस्तो डर लागेको म त झन् झनै मुते भन्नु त नहुने हो, त्यही पनि होइन त, नेक्स्ट लेभल डर लाग्यो होइन त। आम्मा, कस्तो बिजोग बाटो लिएको। गुड मर्निङ खोला खर्क है। अब सैलुङ आज गइन्छ। यताको भ्यू हेर्नु ल। ओहो हो, यो खोला खर्कको भ्यू हो यो। यत्तिको त बवाल हो नि हौ। राम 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 राम। ए है, बसाइ पर छ। म चाहिँ यहाँ तातो पानी लिएर 5 बजे नै आइसकेँ। यस्तै देखिन्छ भन्ने थाहा छ, अरू चाहिँ मस्त सुतिरहेको जाडो पऱ्यो। अनि देखिरहेको चाहिँ सैलुङ। अब हाम्रो यात्रा चाहिँ यो उँभो हुन्छ। Let's see कस्तो हुन्छ। यो छेउमा फुल हेर्नु न, यो बाटोको साइड साइडमा यस्तो मिठो सजाइदिएको छ सानो सानो फुलहरूले, म त खुसीले गदगद भएको छु। ल, यो चाहिँ सैलुङको स्वागत गेट भने मैले चाहिँ ढुङ्गाको अजिब अद्भुत भनौँ न खालको छ। सैलुङको नाङथेर गुम्बा छिरौँ है त। ओ my God, ल फर्स्ट टाइम यतिर आइयो। यो हो सैलुङ, 100वटा थुम्काहरू मिलेर बनेको हुनाले सैलुङ हुन चाहिँ 108 या त्योभन्दा बढी छ भन्ने सुनेको। यो चाहिँ 3148 मिटरको उचाइमा रहेको छ। दोलखाको एउटा प्रसिद्ध हो यो। म चाहिँ खुब आउनु मन थियो, बच्चै हुँदा सुनेको यो ठाउँको नाम चाहिँ, तर अहिले यतिको वर्ष भएपछि चाहिँ म आउन पाएँ क्या यो ठाउँमा, अनि लास्टै खुसी छु। भ्यूले चाहिँ रुवाउँछ, स्तब्ध नै भएँ म चाहिँ। यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, यो लेभलको भ्यू त मिठो फुलो। अब हिमाल चाहिँ देख्न पाइएन, बर्खामा यस्तै हो। अब बाटो चिनिहाल्यो, हिउँ पर्दाखेरि एकचोटि कोसिस गर्नु पर्ला। यहाँको पहिला पुरानो वास्तविक सायद गुम्बाहरू चाहिँ यिनीहरू होला है, अरू अरू नयाँ बनेर यिनीहरू साइड साइड लाग्यो, तर खास कति पुरानो पुरानो होला यिनीहरू कसलाई के थाहा। त्यो हाम्रो केटो जोसिलो छ। Oh my God. Guys, my God, म चाहिँ खुसी छु। यता घोडा छ, डर चाहिँ लाग्छ फेरि होइन, एट्याक हान्यो भने। भ्यू त बवाल छ, वाइल्ड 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 छ भ्यू। म खुसीको त कुरै नगरौँ, अति ह्याप्पी अति ह्याप्पी। के देखाउँ त म, के चाहिँ देखाउँ? यहाँतिर हेर्ने मान्छेहरू अझै आउँदै हुनुहुन्छ भ्यूको लागि। हामी चाहिँ मान्छेको नाइटो, जीवजन्तुको नाइटो देखेको होला, तपाईँहरूलाई म पृथ्वीको नाइटो देखाउँछु। यी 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 यही पृथ्वीको नाइटो गाइज। आमा चुप्पा गर न पृथ्वीको नाइटोलाई। सधैँ कति आफ्नै बाटो हिँडेको, कति लुखुर लुखुर हिँडेको भनेर भन्नेहरूलाई म बुद्धको पाइला, बुद्ध हिँडेको बाटो देखाउँछु ल। यी बुद्धको पाइला यहाँ नि बुद्धजी त्यो जमानामा आइसक्नुभयो। अब हामी भने भर्खर अब के गर्नु, ढिलो जन्मियो ढिलो आइयो, तर केही छैन। टुलिप जस्तो फुल के राम्रो यार। यिनीहरू चाहिँ स्वर्गको घोडा हो है, हजुरहरूलाई यो के हो जस्तो लाग्छ, यो के हो जस्तो लाग्छ कि यो रोडले अलिअलि होइन यो फुलहरू यस्तो गर्यो होला, तर वाइल्ड छ यार फुल त। पैसाले आँखाले त यस्तो देखिरहेको छैन। म तपाईँलाई यो यहाँको सर्ट भयो होइन, त्यहाँको नजिकको सर्ट देखाउँछु है, त्यहाँ फुलहरू नजिकमा देख्छ।
हामी छौँ यहाँ फुलबारीमा। कसले रोपिदियो होला यति ब्युटिफुल फुल? आम्मामा, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? आम्मा, शर्मिलाजी तपाईँलाई कस्तो लागिरहेछ भन्नु?
एकदम।
आम्मा, यो सब श्रेय चाहिँ मलाई जान्छ किनकि मैले देखेको हो। ओ my God, यस्तो फुलबारीमा जाने खुब रहर थियो, कोसिस दामी। अब एक दुई सर्ट हेरौँ है हाम्रो। ला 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 फुलबारी। आम्मामा यार, यो त स्वर्गकै फुल हो।